भाइ बहिनीहरू फेरि नयाँ अपडेट, फेरि कोरिया चाहिँ समुद्रमा छिरो। यो अस्ति पनि आएको थियो, फेरि आज नै आयो। आज फर्स्ट सिफ्टमा आएको क्वेसन हो है, अन्यथा नमान्नु होला, फेरि यसले बारम्बार दिइरहेछ भनेर नसोच्नु होला। यो रियलमा आएको आज फर्स्ट सिफ्टमा आएको क्वेसन हो। ल हेर्नु, यो के हो भन्ने कुरा चाहिँ दोहोऱ्याएर दियो। ल हेर्नुहोस्, फागुनी, थोङबाल, तुल्चे, फुप्यो, पत्ता लगाउन सक्नुहुन्छ नि, अप्ठ्यारो होइन। तर चित्रहरू चाहिँ पछाडिको बुकबाट दिइरहेछ, नछोड्नु होला, कुनै हालतमा नछोड्नुहोस्। अब यसले चाहिँ समुद्रमा तहल्का मचाइसक्यो। ल हेर्नुहोस् त, यो के हो यो भन्नुहोस् त, फागुनी, थोङबाल, तुल्चे, फुप्यो, के हो यो? तुल्चे हो, पत्ता लगाउन सक्नुहुन्छ। फागुनी भनेको टोकरी, थोङबाल भनेको ढडिया, कहाँ जालास मछडी मेरै ढडिया। ल त्यसपछि तुल्चे हाते जाली, फुप्यो भनेको डल्लो, पानीमा उतार्ने डल्लो। पुग्यो हजुर राइट। अब अर्कोमा जाउँ। अब यो सुरक्षाका साधनहरू छन् जुन हामीले चाहिँ टाउकोमा लगाउने, आँखामा लाउने, अनुहारमा लाउने, हातमा लाउने, यहाँ लाउने, ढाडमा लाउने, कम्मरमा लाउने, खुट्टामा लाउने, यिनीहरूबाट पनि कन्टिन्यू सोधेको छ। कहिले चित्रमा सोधेको छ, कहिले यसरी औईमा सोधेको छ। औई भन्दा औई गर्ने होइन, यता ध्यान दिनुहोस्। अब ए थाउम सल्मेगे आलमाजुन औल खोरसिप्सियो। ल छाकब जाए नुनुल उयम योसरो उथ फो आनुन खाजाङ खिबोन्जकिन केइन फोगु इम्निदा। अब यो पत्ता लगाउनु पर्यो। अन्जन मास्क, अन्जन मो, अन्जन वा, फोन ग्याङ के होला? अब पत्ता लगाउनुहोस्, तपाईँहरूकै हातमा छ भविष्य। मैले त के भन्ने अलिअलि पढाइरहेको छु, चिच्याइरहेको छु, घाँटी सुकाइरहेको छु। अब ध्यान दिनु पर्यो यसमा। पत्ता लगाउनुहोस् त अब सही उत्तर कुन हो? ल हेर्नुहोस्, छाका जाए नुनुल उयम योसरो उथ भनेको छ है। कामदारको नुन भनेको के हो? आँखा, यति खतरा, आँखालाई खतरा, यसरो उथ भने बुझ्नुहुन्छ? तत्त्वहरूबाट फो आनुन सुरक्षा गर्ने, खाजाङ सबैभन्दा, खिबुन जकिन आधारभूत, गेइन फोगु इम्दा भने व्यक्तिगत सुरक्षाको साधन हो। पत्ता लगाउनुहुन्छ आँखाको सुरक्षाको लागि यस्तो हेर्नु त आँखा। ल आन्जन मास्क, अन्जन मो, अन्जन वा र फोन ग्याङ कुन हुन्छ सही उत्तर? ल भन्नुहोस् त। अब यो के भयो त? फोन ग्याङ पत्ता लगाउनु भयो। यो आजै आएको पहिलो सिटमा आएको क्वेसन हो, याद गर्नु होला। अरू क्वेसन म अपडेट गरिरहेको छु। अब अर्को क्वेसन जाउँ है। फेरि यो लिटरले कहिले छोडेन है, नाप्न जोख्न हामीलाई छोडेन, कोरियाले छोड्दै छोडेन। अब ध्यान दिनु पर्यो। ए यो सिप अब यो 680 ml भनेर लेखाएको छ, यो भाँडोमा छ भनेर भनेको छ। अब यो पत्ता लगाउनु पर्यो हामीले, किन भन्दा मैले बारम्बार भनेको छु हजुरहरूलाई, भाइ बहिनीहरूलाई, मैले के भनेको छु भन्दाखेरि एमएल अथवा मिटर आओस्, किलोमिटर आओस्, सेन्टिमिटर आओस्, सबैमा चाहिँ सिनो कोरियन नम्बर प्रयोग गरिन्छ। अब पत्ता लगाउनुहोस् त, युकपेक फाल्सिप लिथ, युकपेक फाल्सिप मिथ, युकपेक फाल्सिप सेन्टिमिटर, युकपेक फाल्सिप मिलिलिटर, के हो यो? पत्ता लगाउन सक्नुहुन्छ? मिल्ने कुरा। अब यो के भयो त? युकपेक फाल्सिप मिलिलिथ भयो, मिलिलिथ है, सही उत्तर 4 नम्बर भयो। अब अर्कोमा जानुहोस्, यो 28 भनेर यहाँ नम्बर लेखे पनि यो आज आएको फर्स्ट सिफ्टमै आएको क्वेसन हो बिहानको, ध्यान दिएर हेर्नुहोस्। यो चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्छ। यो खाना खाने संस्कारको बारेमा सिकाएको छ, म प्रत्येकको अर्थ लगाउँछु है। ल हेर्नुहोस्, यहाँ ध्यान दिएर हेर्नुहोस्, यताउति दायाँ बायाँ नगर्नुहोस्, अरूसित लाग्नै पर्दैन कि मैले फ्याट्ट फ्याट्ट दिन्छु नि, त्यसैलाई फलो गर्नुहोस्। ल खुरुल नेङवा खातुन गसुल खोर सिप्सी है, मिल्ने कुरा। यो आज बिहान सिफ्टमा आएको फर्स्ट सिफ्टमा। हाङ्गुएसन भनेको कोरियामा चाहिँ ऊ साराम, अब ऊ अरुण भनेको छ है, अलिकति दर्जा मान्यजन। अनि खोङ्गे हानुन, खोङ्गे हानुन भनेको रेस्पेक्ट गर्ने, आदर गर्ने। येवै फमजरी भनेको चाहिँ अब शिष्टाचार हो, बुझ्नुहुन्छ नि। अनि मेउ ज्यादै छुङ्गो हाम्निदा महत्त्वपूर्ण हुन्छ भनेको कोरियामा सिनियर मानिसहरूलाई आदर गर्ने हो, शिष्टाचार ज्यादै महत्त्वपूर्ण हुन्छ। शिक्षा हाल्दै खाना खाने बेलामा ऊ अरुणी भनेको चाहिँ ठुलाबडा, मन्ज पहिला, सुत्काराकुल हो, सुत्काराक भनेको चम्चा, थुल्ते काजी उचार्ने बेलासम्म, खितारे आगो पर्खनी, र शिक्षाका कुन्नेल्ते काजी भनेको खाना सिद्ध्याउने बेलासम्म, छारिएस सिटबाट इरनाजी आन्सुम्दा भनेको सिटबाट नउठ्ने। हाम्रो यहाँ पनि हुन्छ नि, ठुला मान्छेले खाना खान लाग्यो भनेदेखि उहाँले खाना सुरु गरेपछि बल्ल हामीले सुरु गर्ने, अनि खाना चाहिँ उहाँले सिद्ध्याउनु भएको छैन, तपाईँले सिद्ध्याउनु भयो भने पनि एकछिन कुरेर बस्ने, ठ्याक्कै त्यही चलन हो। सुल जारी सनुन भनेको रक्सी पिउने ठाउँमा चाहिँ ऊ अरुणके भनेको चाहिँ अब ठुला बडाले दु सोन्ड्रो दुईटा हातले, सुल जानुल फाक्को दुईटा हातले रक्सी लिने, र मासिल्ते नुन भनेको पिउने बेलामा खोगेरुल थोलीको भनेको शिरलाई घुमाएर मासिन घसी पिउने कुरा चाहिँ यही इम्दा शिष्टाचार हो। तुवान फेरि मुलगनुल चुगो फादुल्ते सामान दिँदा वा लिँदा चाहिँ इन्साल्ते वा इन्साल्ते भन्ने अभिवादन गर्दाखेरि हाङसाङ सधैँ दुसोन्डो दुईटा हातले सायङ आगो प्रयोग गरेर हरेलुल सुकिया भनेको कम्मर झुकाएर अनि छोङ्ग्याङ भनेको आदर वा सम्मान हेया निदा भनेको चाहिँ सङ्केत गर्नुपर्छ। यस्तो खाले चाहिँ नियमलाई पालना गर्नुपर्छ अथवा सङ्केत गर्नुपर्दछ। अनि थेजुङ खेतुङ भनेको सार्वजनिक यातायात इयोङ सिएनुन प्रयोग गरेको समयमा ऊ अरिन्के भनेको सिनियरहरूलाई मानिजनहरूलाई छारिरुल याङबो हानुन भनेको सिट छोडिदिने कुरा मुनुवागा इसुम्दा संस्कार छ। बुझ्नुभयो? यहाँ पनि खाना खाँदाखेरि ठुला बडाले सुरु गरेपछि हामीले सुरु गर्ने, अनि उठ्दाखेरि पनि ठुला बडा उठेपछि बल्ल हामी उठ्ने, त्यसपछि सामान दिँदा वा आफूले लिँदाखेरि दुईटा हातले दुईटा हात प्रयोग गर्ने, अनि त्यसपछि रक्सी पिउँदाखेरि अब हाम्रोमा त ठुला बडासँग अलिकति त्यस्तै रक्सी पिउने चलन हुँदैन, तैपनि कोरियामा चाहिँ यो शिरलाई यसरी घुमाएर चाहिँ रक्सी पिउने, अनि त्यसपछि बुझ्नु है। अनि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ सिटहरूमा जस्तो थेजुङ खेतुङ भनेर सार्वजनिक यातायात प्रयोग गर्दाखेरि ठुला बडालाई सिट छोडिदिनु पर्दछ, यो एउटा संस्कार हो भनेर भन्यो। यो एकदम पर्फेक्ट हो, यो एक्जाममा सोधिरहेको क्वेसन हो, तर आज बिहान पनि सोध्यो, त्यो कारण गर्दा मैले दोहोऱ्याएर दिएँ। हुन त यो अप्सनबाट यता गए पनि हुन्छ, अप्ठ्यारो क्वेसन होइन, तर पनि यो चाहिँ जान्नु पर्यो नि त। अब नपढेकोलाई त यही पनि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर म बताएँ है त। शिक्षा जुङ्गे भनेको खाना खाएको समयमा मन्ज पहिला छारिए इरनातो क्यान्सर सुन्दा सिटबाट उठ्दा पनि हुन्छ भनेको छ। सिटबाट उठ्ने होइन, उहाँहरूलाई कुर्ने ठुलाबडालाई, यो मिलेन। अनि मुलगनु छुगो फादुल्ते भनेको छ, सामान दिँदा वा लिँदाखेरि चाहिँ हाङसाङ सधैँ दुसोन्डो दुईटाहरूले सायङ आगो प्रयोग गर हरिरुल हो सुकिम निदा भनेको छ है, अथवा चाहिँ कम्मर झुकाउने भनेर भन्यो, यो मिल्यो होइन र। सामान दिँदा लिँदाखेरि सधैँ दुईटा हातले दिने र कम्मर अलिकति झुकाउने। अनि सुरुल फादुल्ते भनेको रक्सी लिने बेलामा हान सोन्डो भनेको एउटा हातले फाक्को एउटा हातले लिएर मासिल तेनुन पिउँदाखेरि खोगेरुल थोल्लिजी आनसुन्दा भनेको चाहिँ कम्मर भन्नाले खोगे भनेको शिरलाई नझुकाउने भनेर भन्छ, नघुमाउने भनेर भन्यो, यो चाहिँ भएन। अनि थेजुङ खेतेङुल इयुङ हाल्थे अथवा सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा छारिरुल याङ्गो हाल्थे अथवा सिटलाई छोड्ने, फिरोगा भनेको आवश्यक, अपसुन्दा भनेको छैन, सिट नछोड्दा पनि हुन्छ भनेर भन्यो, यो पनि भएन। सही उत्तर कुन भयो त? दोक्की भयो। मुल्कनु छुको फाजुल्ते हाङसाङ दुसुन्डो साइङ आगो हरिलो सुकिम्दा भनेको चाहिँ अब यसलाई कम्मर चाहिँ झुकाउने भनेपछि सही उत्तर कुन भयो त? 2 नम्बर भयो। यो एकदमै महत्त्वपूर्ण हो, फेरि दोहोऱ्याएर पनि दिन सक्छ, दोहोऱ्याएर दिइरहेछ प्यासेजहरू है, याद गर्नु होला। त्यही भएर मैले बारम्बार दिइरहेको छु, कुन कुन दोहोऱ्याइरहेछ, कुन कुन महत्त्वपूर्ण छन् त्यसको बारेमा यो मैले सलमेङ दिइरहेको छु। प्लिज हेर्दै गर्नु होला हाम्रो भिडियो। केपिटाम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न क्लुक्क क्लुक्क गर्नुहोस् न हजुर, औँला दुख्दैन, सब्सक्राइब गर्न नछोड्नु होला। म यति गरेँ, 감사합니다।